तेस्रो मुलुकसम्म पुग्न भारतसँग रहेको निर्भरता समाप्त हुने गरी नेपालले पहुँच पाएका चिनिया बन्दरगाह मध्ये चारवटा समुद्री तटमा अवस्थित छन् भने तीनवटा चाहिँ सुक्खा बन्दरगाह हुन्। समुद्री तटमा अवस्थित बन्दरगाहमा हेवेई स्थित थियान्जिङ, ग्वान्डोङ स्थित सेन्जेन, लियाङयुङ र झान्जिङ छन्। यी सबै बन्दरगाह काठमाडौँबाट 4देखि 5 हजार किलोमिटरको दूरीमा छन्। थियान्जिङ बन्दरगाह यो चीनको राजधानी बेजिङबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह हो। काठमाडौँबाट केरुङ 187, केरुङबाट सिगात्से 548 र सिगात्सेबाट थिजान्जिङ बन्दरगाहसम्मको सडक दूरी 3838 किलोमिटर पर्छ। यस हिसाबले काठमाडौँबाट थियान्जिङ बन्दरगाहसम्मको दूरी 4571 किलोमिटर हुन्छ। सेन्जेन बन्दरगाह यो बन्दरगाह हङकङ नजिक ग्वान्डोङ प्रान्तमा छ। काठमाडौँबाट सेन्जेन बन्दरगाहसम्मको हवाई दूरी 2933 किलोमिटर पर्छ। सडकबाट भने काठमाडौँसँगको दूरी झन्डै दोब्बर अर्थात् 5417 किलोमिटर छ। लियाङयुङ बन्दरगाह पूर्वी चीनमा अवस्थित यो बन्दरगाह जियाङसु प्रान्तमा पर्छ। नुन उत्पादनका लागि प्रसिद्ध प्रान्तमा अवस्थित यो बन्दरगाहदेखि काठमाडौँसम्मको हवाई दूरी 3302 किलोमिटर छ, जुन सडक मार्गबाट भने 4691 किलोमिटर हाराहारीमा पर्छ। झान्जिङ बन्दरगाह यो बन्दरगाह हाइनान नजिक छ। काठमाडौँबाट सडक दूरी करिब 4300 र हवाई दूरी 2640 किलोमिटर पर्छ। चार समुद्री तटमा अवस्थित बन्दरगाह बाहेक नेपालले तीनवटा सुक्खा बन्दरगाह समेत प्रयोग गर्न पाउनेछ। लान्जाउ बन्दरगाह, लासा बन्दरगाह, सिगात्से बन्दरगाह पनि नेपालले सोचे जति सजिलो भने छैन। नेपालको भौगोलिक बनावट र सडक पूर्वाधार त्यति स्तरीय नहुँदा तोकिएको सडक दूरी पनि व्यापारका लागि निकै लामो हुनेछ। खर्चिलो भए पनि भारततर्फको एकल निर्भरता अन्त्यका लागि यी बन्दरगाह सहयोगी हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।